दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, फेरि पनि तपाईहरूमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थिति भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर पनि गर्न नभुल्नुहोला। छिमेकी देशको आन्तरिक राजनीतिमा जासुसी र हस्तक्षेप गर्ने भनेर बदनाम भारतीय गुप्तचर संस्था रका मुखिया समन्त कुमार गोयललाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेटे लगत्तै देशभरि चर्को विरोध हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रोटोकल बिर्सिँदै भारतीय गुप्तचर संस्थाका प्रमुखसँग बुधबार सरकारी निवासमै वार्ता गरे, जसको अहिले चौतर्फी आलोचना भएको छ। नेपाल भारत बीच राजनीतिक र कूटनीतिक तहबाट छलफल र संवाद गरेर सम्बन्ध सुधार्ने ठाउँ रहँदा रहँदै प्रधानमन्त्री केपी शर्मा ओलीले द्विपक्षीय मामिलामा गुप्तचारी संयन्त्रलाई प्रवेश गराएको भन्दै नेपालमा चौतर्फी विरोध भइरहेको छ। दुई देशबीच राजनीतिक तथा कूटनीतिक तहमा अर्थपूर्ण संवाद हुन नसकिरहेका बेला उनले आफ्नो प्रोटोकल बिर्सिँदै भारतीय गुप्तचर संस्था रका प्रमुख समन्त कुमार गोयलसँग बुधबार सरकारी निवासमै वार्ता गरेका छन्, जसका कारण प्रधानमन्त्री ओलीको चौतर्फी आलोचना भइरहेको छ। सशस्त्र द्वन्द्वकाल, शान्ति प्रक्रिया र संविधान निर्माणका क्रममा रका अधिकारीहरू समेत नेपाल मामिलामा चासो राख्दै निरन्तर गोप्य भ्रमण गरेर नेताहरूसँग प्रोटोकल बिना भेट गर्थे। र प्रमुख गोयलको यसपटकको भ्रमण भने खुलम खुलाम भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उनीसँग आफ्नो सरकारी निवासमै 2 घण्टा भन्दा बढी भेट गर्न मात्र गरिरहेका छन्। त्यसको सवर्ग प्रेस नोट मार्फत सार्वजनिक गरे। गोयलले सन् 2019 जुलाईमा नेपाल आएका बेला उच्च स्तरीय भेटघाट गरेका थिए, तर यस्तो खुल्लम खुला थिएन। सकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो संकटमा देशलाई ढालिरहेको र एकातिर नेपालको भूमि कालापानी क्षेत्र भारतीय फौजले परिट गरिरहेको छ, यता बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले रहसँग भेट गरिरहेको भन्दै चौतर्फी आलोचना समेत भइरहेको छ। गोयलले प्रधानमन्त्री ओली बाहेक अन्य कसलाई भेटे भन्ने खुलेको छैन। राजनीतिक वृत्तमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, शेरबहादुर देउबा, माधव कुमार नेपाल, बाबुराम भट्टराई सहितका नेतालाई पनि भेटेको हल्ला चलेपछि उनीहरूले वक्तव्य जारी गरेर खण्डन गरेका छन्। कूटनीतिक र राजनीतिक संवादबाटै समस्या समाधान गर्नुपर्छ भन्ने पार्टीको धारणा हो। त्यसैले पूर्व प्रधानमन्त्रीहरू लगायत हाम्रो पार्टीका अन्य नेताले गुप्तचर प्रमुखलाई भेट्नु भएको छैन। नेकपा विदेश विभाग उपप्रमुख विष्णु रिजालले भनेका छन्, प्रधानमन्त्रीको स्तरबाटै आमन्त्रण भएकोले उता मात्र भेट भएको होला। नेपालले नयाँ राजनीतिक प्रशासनिक नक्सा जारी गरेपछि भारतीय उच्च अधिकारीबाट भएको यो पहिलो नेपाल भ्रमण हो। नेपाली भूमिलाई अतिक्रमण गर्दै भारतले गत कार्तिकमा नयाँ नक्सा निकालेको थियो भने गत चैतमा नेपाली भूमि हुँदै भारतको उत्तराखण्डबाट चीनको मनसोवर जाने सडकको ट्र्याक खोलेको थियो। लगत्तै नेपालले कूटनीतिक नोट मार्फत विरोध गर्दै लिम्पुवाधुरा, लिपुलेक र कालापानी समेटेर नयाँ नक्सा जारी गरेको थियो। त्यसपछि भारत नेपालसँग झन चिडिएको छ। कूटनीतिक र राजनीतिक तहबाट संवादको ढोका बन्द भइरहेका बेला त्यसलाई खुलाउने प्रयास स्वरूप भएको भ्रमणलाई अन्यथा लिन नहुने प्रधानमन्त्री निकट नेताहरूको भनाइ छ। दुई मुलुकको बीच सम्बन्ध सुधार्ने बेच च्यानल हुने उल्लेख गर्दै उनीहरूले यो भ्रमण र संवादलाई पनि त्यसको एउटा अंश मान्नुपर्ने तर्क राखिरहेका छन्। यसैबीच पूर्व परराष्ट्र मन्त्री एवं कूटनीतिज्ञहरूका अनुसार सरकारी कूटनीतिक संयन्त्रलाई थाहै नदिई सिधै प्रधानमन्त्रीको अर्को मुलुकका गुप्तचारी प्रमुखलाई लामो भेट गर्नु पदीय प्रोटोकल विपरीत रहेको बताइएको छ। यसले राजनीतिक र कूटनीतिक गरिमामा आँच आउने उनीहरूको भनाइरहेको छ। यसअघि भारतको हस्तक्षेपमाथि प्रश्न उठाउँदै राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयंको व्यक्तिगत ओज पनि गिराएको उनीहरूले बताएका छन्। दुई देश बीचको मैत्री सम्बन्ध खलबलिन नदिन भन्दै राजनीतिक सन्देश दिएर गोयल फर्किएको भए पनि यसले नेपालको राष्ट्रियता, स्वाभिमान र कूटनीतिक मर्यादाको धज्जी उडाएको ओलीकै दल नेकपाका नेताहरूको बुझाइरहेको छ। राजनीतिक र कूटनीतिक संवाद गर्न नमिलिरहेको मुलुकको गुप्तचर प्रमुखलाई बोलाएर देशको कार्यकारी प्रमुखले राति 2 घण्टा बढी छलफल गर्नु आपत्तिजनक रहेको बताएका छन्। नेकपा स्थायी कमिटी सदस्य समेत रहेका पूर्व परराष्ट्र मन्त्री भीम रावलले भने यो संविधानद्वारा निर्देशित परराष्ट्र नीति, स्वाधीनता र स्वाभिमान तथा सरकारको नेतृत्व गरिरहेको नेकपाको विचार, नीति र घोषणाको विपरीत रहेको छ। उनले यो भेटघाटको समय र तरिका आपत्तिजनक रहेको समेत उल्लेख गरेका छन्। दिल्लीबाट बुधबार दिउँसो नेपाल आइपुगेका भारतीय गुप्तचर निकाय रिसर्च एन्ड एनालाइसिस विङ्स रका प्रमुख समन्त कुमार गोयल 21 घण्टे भ्रमण पूरा गरेर दिल्ली फर्किसकेका छन्। तर उनको भ्रमणले नेपालमा ल्याएको तरङ्ग अझै सेलाएको छैन। काठमाडौँमा गोयलको उच्चस्तरीय भेटघाटले नेपाल भारत सम्बन्ध उल्टो बाटोमा गएको संकेत देखिएको विज्ञहरूले बताइरहेका छन्। राजनीतिक तहमा संवाद र छलफल बन्द भएका बेला नेपाल भारत सम्बन्धको स्टेरिङ पहिले जस्तै सुरक्षा र गुप्तचर निकायमा हातमा गएको उनीहरूले बताएका छन्। गोयलले नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रमुख राजनीतिक दलका सबै प्रमुख नेतालाई भेटेको बताइएको छ। तर राजनीतिज्ञहरूले राजनीतिक शास्त्रका प्राध्यापक श्रीधर खत्री गुप्तचर निकायका प्रमुखको खुल्ला कूटनीतिक गतिविधिबारे राम्रो संकेत नगरेको बताइरहेका छन्। गुप्तचर निकायका प्रमुख आउँदा उनले नेपालका गुप्तचर प्रमुखसँग छलफल गर्नुपर्ने हो खत्रीले भनेका छन्। तर जुन रूपमा खुल्लासँग उनीहरूसँग विमान लिएर दलबल सहित आए, प्रधानमन्त्री, पूर्व मन्त्रीहरू र विपक्षी दलका प्रमुखलाई भेटेर राजनीतिक संवाद गरे, त्यसले राम्रो सन्देश नदिएको बताइएको छ। तर पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्ति मार्फत नै उल्लेख गरेका छन्, रहसँग नभेटेको दावी गरेका छन्। दर्शकबिन, पछिल्लो समय छिमेकी देशको आन्तरिक राजनीतिमा जासुसी र हस्तक्षेप गर्न खोज्ने भनेर बदनाम भइरहेका भारतीय गुप्तचर संस्था रका प्रमुख समन्त कुमार गोयललाई प्रधानमन्त्री केपी शर्मा ओलीले सिधै बालुवाटारमा लगेर प्रवेश गराएका छन्। यो एकदमै दुखदायी खबर हो र देश नेपाललाई भारततर्फ ढालिएको देखिएको छ। लिपुलेक भारतले हडपिरहेका बेला भारतीय जासुसीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमै स्वागत गरेर बोलाएको र भेटघाट गरेको भन्दै नेपाली जनता र राजनीतिज्ञहरूबाट चर्को आलोचना खेपिरहनु परेको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा समेतको माग भइरहेको छ। दर्शकबिन, तपाईहरूको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।